यसरी
यो टिप्ने बाख्रा।
यसमा चाहिँ घिउ डाल्दिन, यसरी यता पनि मारिदिने। अनि यता तपाईँहरूलाई म देखाइहाल्छु, एउटा हात रोटी प्याकिङ हुँदैछ खेतबारीमा। हेलो साथीहरू, welcome छ मेरो डेली भ्लगमा। डेली त नभनौँ, कहिलेकाहीँ बनाउँछु। र आज यस्तो दामी घाम लाग्छ नि, देख्न सक्नुहुन्छ। म चाहिँ नुहाइधुवाइ गरेर यसो यता केटीहरू चाहिँ माथि। अन्त मेरो आवाज फेरि हराइसक्यो मेरो आवाज साथीहरू। सो यो चाहिँ हाम्रो बैजलपुर गाउँ। अनि घाम लाख आज, नुहाइयो, कपडा धोइयो टन्नै। सबको छतमा देख्न सक्नुहुन्छ कपडाहरू सब नुहाइधुवाइ गरेर बसेछन् घाम ताप्दै घाम ताप्दै घाम ताप्दै। के छ, घाम तापेर बसे। ए तैँले यो किताब किन यहाँ फचारे हस् त केटा? ल कसको हो? घाम ताप्न पर्यो। नुहाउनु भयो? नुहाएको घाँटी खसखस खसखस गरे अरे। अदुवा पकाएर खानु पर्यो।
हाम्रो एलिसाले उहाँ रातभरि खिङ खिङ गरेर।
रफिक यहाँ आऊ। नुहाएर सबै काम भ्याएपछि अब डुल्न पर्यो होइन। सो यहाँ चाहिँ म अरूको घरमा आइसकेँ पुष्पाको घरमा। यता घरकाले फेरि के गरे हन्, काम गर्दै हन्। हो यता सरसफाइ गरिराखे पुष्पीले। यता पनि मरे। I love you too पुतला, पुतली भन्, I love you भन्छ त मलाई। ल्याउ न बस, अर्को लिएर आउन बस्ने कुरा। I love you, I love you. यहाँ पनि बजार लाखा कपडाको देख्न सक्नुहुन्छ, सबैतिर बजार लाखा। मेरो छतमा नि बजार लाखा, माथि छ बजार लाखा। यता फेरि बाख्रालाई सिन्दुर लगाइदिएँ, सिन्दुर ल बिहे भयो तिम्रो दुईजनाको। आज हाम्रो कपिलवस्तु बैजलपुरमा यस्तो चर्को घाम लाखा नि साथीहरू, मजा घाँटी कस्तो खसखसाइरह भाइ।
कति दिनमा घाम लाग्यो
नुहाइयो, घाम तापिरहम, मजा आइरह भनौँ होइन। तात्तिन पाइयो, भोलि पनि के थाहा कुहिरो लाग्न सक्छ। ओए बोका, कहिले ब्याउने हो यो? माघमा? ल ठिक छ। मलाई घाँटी खराब भएर यति गाह्रो भयो नि, म बोल्न नि सकेँ छैन कि, बोल्न गाह्रो भयो मलाई, तर पनि बोलिराखु। अनि यता हाम्रो पसल आएछ बजार। आज भोलि त राख्नुहुन्छ, हामीलाई त बजार जानै पर्दैन, कति सजिलो हो न। एउटा राखेँ मैले, लाउनु। कपिलवस्तुवासीहरूले त चिन्नुभयो होला उहाँलाई, बाह्र गङ्गा सबैतिर डुल्ने दोकानै बोकेर। भन् घाम त लाग्यो आज, तर मलाई जाडो भएर म त टोपी छोड्दिनँ। टिप्पर फेरि चलेको चलेको गर्छ हाम्रो आँगनमा। यहाँ फेरि कपडा हालिँदै म त राख्दिनँ। मेरो फेरि अब नास्तो पकाउने बेला भयो। सो भोलि पनि निस्किँदैन यार। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो किचनमा पिठो मोलिसकेको मैले। अब परौठा बनाउँछु साथीहरू, परौठा। कति गाह्रो भएको मलाई। हामीले तुरुन्तै नधुने भनेको तावा के, जब काम लाग्छ तब धुइन्छ हामी तावा। अनि अब घिउ त तताउन पर्यो, घिउ हालेर बनाएपछि आएर फेरि झ्याउ छ के, माछा मासु नि नखानी न लटपट गरिदियो भने। अब घिउ आफूलाई घिउ खान मन लाग्छ, घिउ बनायो भने अब सासूले खानुहुन्न, गाह्रो छ हो, गाह्रो छ, गाह्रो छ निस्किन त हो। तेरीमा कैसन नाइ निक्र तर दादा हो। ओए ओए मस्तै निकाल्ने नि त, अनि निकालेर यसलाई पखाल्ने, कचौरामा राखेर मैले परौठा बनाउने हो नि त आज साथीहरू। चिनी निकालेँ। यहाँ चाहिँ मेरो घिउ पनि तातिसक्यो भनौँ है, पड्किन लाखा नपड्केन हो। यो चाहिँ अहिले रोटी बेलेपछि डल्न हुन्छ नि त साथीहरू, त्यही भएर मैले घिउ तताएँ मस्तले। अनि कहाँ कहाँदेखि मेरो भिडियो हेर्नुभयो साथीहरू, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। आफू पऱ्यो थारू हो। अनि मैले फेरि प्रायः जसो भिडियोहरू नेपाली बोलेर बनाउँछु। अब धेरै टाढा टाढाकोले हेर्नुहुन्छ, थारू बुझ्नुहुन्न नि त। अनि कहिलेकाहीँ थारू बोलेर बनाउँदा थारू नबोल्नु न भन्नुहुन्छ, बुझेन यो के गर्यो होला भन्दा यहाँ कति फोहोर हुन्छ नि त। अब त्यो सबै भाँडो राखेर अनि यसो एउटा अलिकति गरेर यसमा फोहोर जति आउँछ भनेर यसैमा बेल्ने नि त मैले रोटी। तिमी परौठा खाने? कति फोहोरी देखे अब मेरो छोरो। अब यहाँ सफा गरेर अनि यहीँ बेल्छु क्या। तिमीलाई मैले ट्राउजर किनिदिएँ नि नयाँ, कस्तो छ? राम्रो छ? कहाँ जाँदा लाउने? मामा घर हो? मामा घर कहिले जाने त हामी?
यति बेला।
यति बेला मेरो छोरो तिम्रो इक्जाम भइएपछि जाम्ला क्या मामा घर। अनि यसरी मजाले सो देख्न सक्नुहुन्छ, यो कालो कालो भयो भयो। अब म बेल्छु साथीहरू। यसरी खिच त, यसरी खिच न, तिमी क्यामराम्यान बन न। यसरी छोप, यसरी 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 छोप, यसरी यत्तिकै छोप, यत्तिकै यत्तिकै उचाल, यसरी यसरी मात्रै छोप न, यत्तिकै छोप है, म यत्तिकै गर्छु। यसरी दुईवटा हातले छोप।
कति भारी हो।
कति भारी छ मेरो आइफोन। अनि साथीहरू मैले चाहिँ क्यामराम्यान छोरालाई बनाएको, यस्तो गर्ने यत्तिकै यहीँ देखा है, नहल्ला, त्यत्तिकै छोप। अनि त्यसपछि यसरी मजाले घिउ हाल्ने, यत्तिकै छोप न, यसरी घिउ हाल्ने साथीहरू, मजाले घिउ हाल्ने।
ओयो।
यो चाहिँ परौठा बनाउँदैछु म।
अझ म गर्छु।
तिमी छोरा भयो भयो छोरा भयो।
पराठा।
यसरी घिउ हाल्ने, घिउ हालेर अलिकति यसरी चिनी हालिदिने।
हो के हो यो? के बनाऊ र?
त्यो फालिदेऊ फालिदेऊ, त्यो फालिदेऊ, त्यो पिठो हो कि अग्निको।
मम्मी यसले के बनाऊ? के हो?
यसरी चिनी हाल्ने साथीहरू।
म खेलाउँछु।
त्यसपछि यताबाट मोडिदिने अनि यताबाट मोडिदिने यसरी,
मुर्दिने पकाउने।
अनि यसरी यता पनि मारिदिने, अनि यताबाट पनि मारिदिने।
म आएँ।
त्यसपछि हल्का पिठो लगाएर यसरी सो देख्नुभयो मिठाई जस्तै भयो होइन। यस्तो गरेर अब यसलाई फेरि यसरी अब दुईवटा हातले नमिल्ने, क्यामराम्यान बन्नु पऱ्यो, यसरी बेल्ने।
के
सो तपाईँहरूलाई म देखाइहाल्छु, एउटा हातले नि आउँछ कि म त गरिदिन्छु या थरुनीको छोरी हो भन्ने के होइन छोरो। लगाउ लगाउ, राम्रोसँग लगाउ, राम्रोसँग लगाउ। एउटा हातले कसले सक्छ एउटा हातले रोटी बनाउन?
म
म एउटा हातले रोटी बनाइदिन्छु कि म एउटा हातले परौठा।
पटाटो तिमीले।
चुप। अनि यसरी रोटी त म त्यसै बनाइदिन्छु साथीहरू, देख्न सक्नुहुन्छ मेरो रोटी देख्न सक्नुहुन्छ। एउटा हातले कसले रोटी बनाउँछ?
म
म बनाउन सक्छु। मेरो परौठा बन्दैछ। सो ग्यास बालौँ, ग्यास अटोमेटिक छ यहाँ हाम्रो घरमा फेरि ग्यास ल। अब हामी त अलि केमा परियो भनौँ, हाँसो लाग्छ, धेरै तारिफ गर्न हुन्न होइन। रोटी रोटी बाहिर घाम लाग्यो तर पनि मैले टोपी लगाएको क्या। हाम्रो किचन अब सर्ट भिडियोहरू बनाउँदा त्यसरी किचन त देखाइन्न, लङमा ठुलो ठुलो भ्लग बनेपछि त देखिहाल्छ नि। अनि यसमा चाहिँ अलिअलि घिउ छँदैछ, देख्न सक्नुहुन्छ। भाग भाग भाग। त्यसपछि अब यो एउटा हातले रोटी कसले बनाउँछ? मैले। देख्न सक्नुभयो? This is परौठा, चिनी परौठा, चिनी परौठा र यो यसले के भन्छ यार, घिउ। अब अझै बनाऊ, कतिखेर बनाएर भ्याउने हो यार, यति धेरै छ। पकाउँदा पकाउँदै म आफै दुइटा खाइदिन्छु। अनि हाम्रो परौठा देख्न सक्नुहुन्छ पाक्दैछ। अब यसमा यसरी यसरी मानौँ, यसरी अलिकति ग्यास कम गराएर, मेरो स्वर अर्कै भयो नि साथीहरू, रुगा लाएर। अनि यसरी हल्का हल्का घिउ लगाइदिने, यसरी यसरी यसरी। तिमी सक्दैनौ नि बाबा, छोरोले म गर्छु म गर्छु भने यो तावा तातो हो अनि ग्यास माथि हो, तिमी तल हौ। अब पोल्यो भने त गयो होइन र, पोल्यो भने त गयो नि त छोराछोरी।
आगोमा त ल उता तलतिर हुन्छ, केही भएन। यो ग्यासमा त अब पुग्न नसक्ने, हाइटै नपुग्ने गरी यत्रो बच्चा छ। अनि म गर्छु म गर्छु भन्छ। त्यहाँ फेरि आगोमा पकाउने हो मैले, यहाँ चुलो। अब हाम्रो फेरि 19 फाउन्टेन सालको यो किचन देख्न सक्नुहुन्छ। काठै काठ छ, काठै काठको माथि यहाँ करोडपति हो नि त हामी त। यत्रो धेरै सुन्छन् हाम्रो माथि झन् कति गजे खान्। यस्तरी यो किचन भइहाल्यो। सर देखाइदिउँ। आहा जा हग्न जा, छोरालाई अँ आउँछ यही बेला यार। ल तैँले बेल ल बिस्तारै, नबिगारिकन नबिगारिकन। अझ अँ गरेर आउँछ। जो गो गो जाऊ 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 जाऊ, टोइलेट लाख तिमीले, टोइलेट जाऊ। झुट बोलेको नबिगार। अँ तिमी म बनाऊ। सो मेरो रोटी रेडी भइसक्यो, यो बनाऊँ। ओए अब यहाँ अर्को तयार गर्नु पऱ्यो। दे छोड छोड, भाग त भाग। आज मेरो मोबाइलको हालत खराब हुने हो, किनकि मैले त्यही हातले पकाएको, त्यही हातले कभर कति छ मोबाइलको। अब यस्तै पकाउन पर्दा अनि उज्यालो उज्यालो कभर सब बर्बाद हुन्छ नि त मेरो फोनको। त्यही भएर मलाई त्यसरी हाल्नै मन लाग्दैन कि साथीहरू। कतै जाँदा हालिदिन्छु, कतै कहीँ बिर्सेर यही कालो पोतो बोकेर हिँडिदिन्छु। सो देख्न सक्नुहुन्छ, एउटा हातले रोटी बनाएँ मैले मोटामोटी। देख्न सक्नुहुन्छ मेरो यो रोटी त एकदम पाकेर रेडी भइसक्यो। परौठा देख्न सक्नुहुन्छ, तातो तातो परौठा। त्यसपछि अब अलिकति यसरी चुइँ घिउ हालिदिने होइन, चुइँ घिउ हालेपछि यो रोटी फेरि लगेर यसरी ताप गरम मजा लाइन। अँ ल अब फेरि अर्को लोइ निकाल्ने यसरी। या
अर्को
भाग्रे टोइ टोइ आटा के लोइ फुवा कहिले बा खोदी खोदी तोरे के देवरा कुवा कहिले बा। हाम्रो चाहिँ देवर सेवर छैनन्, हामीलाई फेरि त्यस्तो त्यस्तो इन्ट्रेस्ट लाग्दैन। ल ओए भाइ, यो चाहिँ भएन है साथीहरू, एउटा हातले भँदै भएन कि, एउटा हातले भँदै भएन भने अब ए बिग्रियो यार। एकछिन क्यामेरा राख्छु ल साथीहरू। सो यसरी राखौँ न, कस्तो देखिँदो रहेछ मेरो थुथुनो मात्रै आउँछ। खोदी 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 यसमा चाहिँ घिउ डालिदिन पर्यो यसरी डल डल घिउ चाहियो नि त यसरी। त्यसपछि फेरि पड्काइदिनु पर्यो अनि यसरी चुहाइदिने, के भन्छ यसलाई, सर सर खै के भन्छ, के भन्छ, घिउ भन्छ। अहिले फेरि यसरी। अनि यहाँ फेरि मेरो पाक बनाएर रेडी भयो, देख्न सक्नुहुन्छ। यसरी बेलिदिने, यसरी बेलिदिने, रेडी भयो। खतरा। रोटी बनाउन मलाई यस्तो गाह्रो लाग्छ, त्यही पनि खाना मलाई चाहिँ म बनाइहाल्छु। सबभन्दा अल्छी लाग्ने, मोर नहुने, मलाई बनाउन अल्छी लाग्ने भनेको रोटीहरू, तर यो परौठा चाहिँ बनाइन्छ। रोटी प्याकिङ हुँदैछ यो मेरो। यता फेरि जल्नै लाऊ। प्याकिङ एकातिरबाट प्याक गर्दा एकातिर उम्किन्छ, एकातिरबाट प्याक गर्दा एकातिर उम्किन्छ।
हामी जाँदैछौँ नास्ता छोड्न, नास्ता छोड्न। छिटो आइज भ्याङले भ्याङले भ्याङले। नास्ता छोड्न जाँदैछौँ हामी। नास्ता चिया अघि नै मम्मीले छोडिसक्नु भएको थियो। अनि म चाहिँ रोटी लिएर जाँदैछु माथि गोठमा। गोठमा गएर देखाउँछु ल। हामी आमा छोरा रनिङ गर्दैछौँ ल। 1 2 3 गो, छिटो। के भन्छ छोरोले? आइज भौला, के के भन्छ, के के भन्छ। र हामी चल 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 चल। हामी यो कुन चाहिँको बाइक हो यसरी हाम्रो ढोकामा राखेछन्? कसको बाइक हो रे यो? कसको बाइक हाम्रो ढोकामा राखेछन्? बजाइ कहाँ हो? रोटी बनाएको थिएँ मैले, रोटी ल्याइदिएको। यहाँ चाहिँ दाना पाक्दैछ, यहाँ चाहिँ बेहुनी भैँसी ह। बा तर्साइदिन्छ भैँसीले। कहाँ गयौ रफिक? हे निकर, तर आउने बित्तिकै कुलामा पस्न कसले भनेको? पड्काउँछु अहिले फेरि। हानिदिन्छु हानिदिन्छु नगर। परौठा हो के? परौठा बनाएको मैले परौठा बनाएको।
खोरिया नन्दले मैं को नाइ हो हमन खोरिया।
खाउनु
ना नहीं दूसरा।
पातन वर्षन् त्यो थोरै।
मैं बागन के ने केन कहाँ के तन दुआ लगाइ लके।
यहाँ कहाँ हिँड्ने छोरी?
के भयो?
ढिकल ढिकल बाके खाले ओठी सङ्ग्री चाहे सङ्ग्री तातो तातो म खान्न त्यहाँ राख। आऊ। हाम्रो खेत आलु गहुँ, आलु गहुँ। हामी जाँदैछौँ हाम्रो पारिपट्टि खेतमा। हेर त घाँस पानी हाले नयाँ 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 नयाँ। ओए हाँस आऊ छिटो आऊ आऊ। के छ आगो तापेको? हजुर भन्। ए मुन्ने मुन्नेहरू कहाँ गेल नि घरेको मलाई? हजुर खेतबारीमा। ओइ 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 मुनि मुनि। आज हामी हाम्रो खेत घुम्न आयौँ साथीहरू। सो देख्न सक्नुहुन्छ त्यहाँदेखि त्यहाँ गोठै गोठ, ए गहुँ गहुँ गोठ भन्न आउँछ छ्या। अनि कहाँ जानु त हामी अब? हामी पारी जाऊँ। पारीपट्टि कस्तो भएछ हाम्रो खेत हामी हेरेर आऊँ ल। ल साथीहरू हामी जाँदैछौँ। ओहो धनियाँ, उही टिपम टिपम भयो को धनियाँ त फेरि मार्लान्, अरूको धनियाँ टिप्न भएन। गाउँघरमा पहिला उसले उसको सामान युज गर्ने, उसले उसको हुन्थ्यो नि त। आजभोलि छैन त्यस्तो। आजभोलि त यसरी नसोधिकन न भनिकन टिप्यो भने त गाउँभरि हल्ला गरेर डामाडोल चोर बनाइदिन्छन्। पहिला त अब जति पनि हरेक चिज गाउँघरमा हुन्छ नि त। अनि यति अलिकति लिँदा पनि बदनाम बदनाम कर दिया। हामी कहाँ जाँदैछौँ? हाम्रो खेत उता छ, यता आन्टीहरूको। अय्या म गिरेँ, अय्या म गिरेँ, अय्या म लोटेँ। ल जाउँ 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 जाउँ। त साथीहरू म हाम्रो खेतमा आइसकेँ हो। अनि यो खेतमा आउने भनेको यही साग टिप्ने यही बेला, कि त धान रोप्न काट्न, कि त तोरी काट्न। अब यो जाने कसरी? जाने ठाउँै छैन। आऊ अब जाने कसरी? यसरी जाने यहाँबाट हामी जान सकिन्छ कि नै? यसरी गरेर यहाँ पलबाट छिरौँ न त। यहाँ जाने बाटो बनाइदिन पर्यो। ल आइज, छिर छिर।
अब यसरी छेकिदिउँ, यो बार लगाइदिउँ। अनि हाम्रो तोरी अनि यसरी
तोरी बारी,
सब माटो यता फाल्दै त। अनि साग तपाईँहरूले म साग देखाउँछु, हाम्रो केराउको साग साथीहरू।
तोरी बारी।
सो केराउको साग, केराउको साग यसरी टिप्ने।
केराउको साग।
केराउको साग यसरी टिप्ने। केराउको साग हामी चाहिँ खेतमा हम यसरी।
यो टिप्ने मम्मी, यो टिप्ने बाख्रा।
खान्छन् के खा, बाख्रा भन्छ हाम्रो छोरो, मेरो छोरोले। पहिला पहिला हामी यही साग यसरी टिप्न गइन्थ्यो। अहिलेका केटाकेटीलाई थाहा छैन नि त। हामी त पहिला यसरी साग टिप्दै अनि यसरी
मम्मी मैले खाएँ।
ए बाख्रा भनेर, बाख्रा होइन के खाइन्छ।
मिठो।
मिठो, कति मिठो हो, मिठो हो। खेतमा त आइयो। यो साग मम्मीले हिजो टिपेर लानुभयो, अझै पकाएन मैले, अब म टिप्दिनँ। हामी चाहिँ यत्तिकै आमा छोरा भएर खेततिर डुल्न आएको आज। कहिलेकाहीँ आफ्नो सम्पत्ति त हेर्न पऱ्यो नि। यत्रो यहाँदेखि त्यहाँ हो, कहाँ जाने?
मम्मी घर जाने घर।
तेरो सम्पत्ति हेर यहाँ। घर जाने, घर जाने गर्छ। ल हिँड हिँड घर जाऊँ। यता खेत खेतै खेत जाऊँ के। ल ओइ ओइ।
खान्छु मैले।
आमा छोरा हामी झट्का झट्का लाग्दै जाँदैछौँ खेततिर। अनि हामीहरूको खेतकै साथी एउटा यो, एउटा यो, एउटा त्यो, यति ठुलो छ नि। अब यसरी रोप्ने बेला काट्ने बेला यसरी यहाँबाट नि त्यत्रो देखिन्छ, यहाँबाट नि त्यत्रो देखिन्छ, दिमाग खराब लाग्छ कि। अनि आज हामी खेततिर आइए हो, हाम्रो खेततिर साग हेर्न आइदिएको म। यहाँ चाहिँ अहिले के छर्या हो, तोरी। यसपालि तोरी राम्रो होला जस्तो लागेन मलाई, किनकि केही छैन हाम्रो तोरी बारीमा, केही छैन साथीहरू, गाह्रो छ हौ हामी किसान मान्छेलाई। किसान मान्छे हो म। हाई अँ कति ठुलो थियो हो न। अनि साथीहरू तपाईँहरूलाई म यस्तो दामी ठाउँ देखाउँछु ल। अस्ति नै भन्न त नहुने, फेरि बिल्ला हुन्छ। अनि हामी यहाँ रोप्न आउँदा टोइलेट लगाएपछि एकदमै हग्दिने मुत्दिने। या यस्तो यो मासला यस्तो दामी सिना छ नि। या ल तिमी चढ ल, तिमीलाई घर धक्का लगाइदिन्छु ल। चढ चढ छोरो चढ, चढिस्? पानीमा नगएस् है, जा उता उता जा उता जा। अब म कसरी चढौँ, अब मेरो पालो चढ्नु पर्दैन। म चढेँ, फेर मलाई कस्तो देख्यो। अनि हामी आमा छोरा हुँदै यसरी यस्तो दामी सिन देख्यो साथीहरू, देख्न सक्नुहुन्छ। Wow, beautiful view. यति चिसो चिसो पानीमा आएको त माको पिसाब लाओ चिसो। अँ तिमी पस्ने होइन, तिमीलाई बगाएर लान्छ। भाग भाग निस्के निस्के भाग, म पनि निस्केँ। यस्तो चिसो पानी छ माको। ल ल चल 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 घरे चल घरे। अँ पर्दैन ल मेरो खुट्टा छ। ए यो के फल हो रे यस्तो, यो के हो यो? What is this? के हो यस्तो? ल जाऊँ खुट्टा।
तिम्रो चेन उता खाँद्यौ?
अँ ल हात देऊ। हम साथ साथ चल रहे हैं आमा छोरा, जाँदै हम हामी अमेरिका।
अमेरिका होइन, घर।
कहाँ घर? हाम्रो घर फेरि यहाँदेखि देखिन्छ नि त। ऊ त्यो हवेली।
कति झार छ। उतो दादाको घर होइन।
हामी अब घर जाँदैछौँ। त्यहाँ चाहिँ कहाँ कहाँ डुलियो, कता कता डुलियो, जाँदैछौँ घर। घरमा सासु मम्मीले पकाउनु भनेको गरेँ मैले, पकाउनु भनेर आफू यतै छु। अब गएपछि पकाउनु भयो कि पकाउनु भएन, नपकाएको भएर पकाउने हो, पकाए त ठिकै छ होइन। हो ल ल उ ल ल ल ल ल ल, कस्तो राम्रो देखियो नि। क्यामेराम्यान म दामी हो कि साथीहरू, मैले यसरी अरूको भिडियो क्या दामी गरिदिन्छु होइन, मेरो भिडियो गर्ने फेरि कोही नै। कुनवाला बोका चाहियो? त्यही बोका कसको हो भन्, कसको? यता आऊ, यता बाइक आहा बाइक है, त्यही बस, त्यही बस।
बाख्रा बाख्रा बाख्रा। नगर न त्यस्तो, लिएर जाने घर। माग्न कसको बाख्रा हो भन्, म लिएर जान्छु भन्। कसको बोका हो, कसको हो भन्, म लैजान्छु भन न, लैजान्छु बोका।